Hello everyone and welcome to the new batch. आज चाहिँ मैले कम्पलसरी म्याथमेटिक्स अनिवार्य गणितको क्वेसनहरूको सोल्युसन लिएर आइसकेको छु एसईई 2081मा सोधेको बागमती प्रदेशको। यसै गरी म सातै प्रदेशको सोल्युसन लिएर आउने नै छु र यस अगाडि मैले सातै प्रदेशको कम्पलसरी साइन्सको साइन्स एन्ड टेक्नोलोजीको सब्जेक्टको क्वेसनको सोल्युसन हालिसकेको छु एसईई 2081मा सोधेको। र यहाँ भएको एन्सर्सहरू, यहाँ भएको प्रोभाइड भएको एन्सर्सहरू चाहिँ सबै चाहिँ मैले एसईईकै चेकिङ गर्दाखेरि जुन एन्सर सिट रेफरेन्स लिन्छन् त्यहीँबाट रेफरेन्स लिएर आइसकेको छु। सो यहाँको एन्सर्सहरू चाहिँ तपाईँले इजिली हेर्न सक्नुहुन्छ र you can get the new concept of the answers. In case केही बुझ्नु भएन भने, केही प्रिन्टिङ मिस्टेक छ भने you can comment down, I will pin the comment. Okay, so start गरौँ है त। In the survey conducted on 120 households of a village, 70 households are doing homestay business, 50 households are doing agricultural business, and 30 households do other work. The sets of households doing homestay and agricultural business are denoted by H and A respectively. Write the cardinality notation of the number of households who do not do any of the homestay and agricultural business. Present the above information in Venn diagram. Question number C मा चाहिँ find the number of households doing only one business. If 10 households who do other work stay home, stay business, sorry, work start homestay business, find the ratio of homestay and agricultural business households. Okay, so जति पनि गिभन टर्म्सहरू छ त्यसलाई चाहिँ हामीले लेखिहाल्छौँ यहाँ। Universal set that is 120, homestay गर्ने चाहिँ 70 र एग्रिकल्चर बिजनेस गर्ने चाहिँ 50। दुइटै बिजनेस गर्ने चाहिँ हामीले चाहिँ एक्सलेट गर्न सक्छौँ र कुनै पनि बिजनेस नगर्ने चाहिँ 30। ओके, सो क्वेसन नम्बर बीको सोल्युसन हेर्न सक्नुहुन्छ भेन डायग्राम। यो भित्रमा लेख्दाखेरि चाहिँ एन ओन्ली एच लेख्नुपर्ने हुन्छ, मिन्स होमस्टे बिजनेस गर्ने मात्रै, एग्रिकल्चर बिजनेस गर्ने मात्रै, दुइटै बिजनेस गर्ने एक्स हो। र 70बाट एक्स घटाइदियो भने त होमस्टे बिजनेस गर्ने मात्रै निस्किन्छ, 50बाट एक्स घटाइदियो भने एग्रिकल्चर बिजनेस गर्ने मात्रै निस्किन्छ, एन ओन्ली ए निस्किन्छ, एन ओन्ली एच निस्किन्छ र कुनै पनि बिजनेस नगर्ने चाहिँ 30 है। सो फ्रम भेन डायग्राम सबैलाई एड गरिदिनु भयो भने universal set that is 120 आउँछ र यसलाई सल्भ गर्नुभयो भने माइनस एक्स प्लस एक्स काट्यो, minus x remaining, 70 plus 50 120, 120 plus 30 150 रहन्छ र यसै गरी यसलाई सल्भ गर्नुभयो भने एक्स इक्वल्स टु 30 निस्किन्छ है। So N only H homestay business मात्रै गर्ने चाहिँ कति निस्किन्छ, 70 माइनस 30 गर्नुभयो भने 40, अनि एग्रिकल्चर बिजनेस गर्ने चाहिँ 50 माइनस 30 गर्नुभयो भने 20, र एउटा मात्रै बिजनेस गर्ने निकाल्नु छ भने यो बिजनेस मात्रै र यो बिजनेस मात्रै गर्ने प्लस गरिदिनु पऱ्यो, 40 प्लस 20 that is 60। Question number D को सोल्युसन, क्वेसन नम्बर डीको सोल्युसन के थियो, क्वेसन के थियो, if 10 households who do other work start homestay business. So homestay बिजनेसमा पहिला कतिजना थियो, 70 जना, 10 जना एड गरिदिनु भयो भने 80 भयो र एग्रिकल्चर बिजनेस गर्ने चाहिँ 50, रेसियो लिनुभयो भने 80:50 को 0 0 काट्यो, 8:5 को रेसियो आउँछ है। Okay, question number 2, Ramesh borrowed the loan of rupees 2 lakh from the bank at annual compound interest rate of 7% per annum. After some time he repaid rupees 2,28,980 including the principal and interest to the bank. How much interest has Ramesh paid? Find it. For how many years has Ramesh used the loan? Find it. र अर्को क्वेसन नम्बर सी चाहिँ if the interest rate is reduced by 1%, how much amount would be paid by Ramesh? Find it. Okay, so principal कति दिएको छ, 2 लाख, कम्पाउन्ड अमाउन्ट कति दिएको छ, 2,28,980, रेट चाहिँ 7%, टाइम चाहिँ निकाल्नु भनेको छ है। सो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो, compound amount minus principal. So हामीले चाहिँ 28,980 निकाल्यौँ कम्पाउन्ड इन्ट्रेस्ट र बी नम्बरमा सोधेको छ for how many years has Ramesh use the loan, find it. So C is equals to P 1 plus R by 100 को पावर टी। प्रिन्सिपल कति छ, 2 लाख। सो प्रिन्सिपल यो साइडमा गयो भने डिभाइड भयो, सो 2 लाख डिभाइडमा गयो, कम्पाउन्ड अमाउन्ट भनेको 2,28,980 हो। यसलाई डिभाइड गर्नुभयो भने 1.1449, यसलाई सल्भ गर्नुभयो भने 1.07 र यो भनेको 1.07 को स्क्वेयर हो है।
सो पावरलाई इक्वेट गर्नुभयो भने टाइम चाहिँ 2 इयर्स आउँछ। 1.07 1.07 इक्वल छ भने टाइम र पावर पनि इक्वल हुन्छ। र अब यो केसलाई चाहिँ मैले अल्टरनेटिभ मेथडबाट पनि सल्भ गरेर देखाइदिएको छु। अब कसरी थाहा हुन्छ कि यो भनेको स्क्वेयर नै हो भनेर। र प्रायः जस्तो हाम्रो सिलेबसमा प्रोभाइड गरे अनुसार चाहिँ के हुन्छ, यहाँ जे टर्म हुन्छ यसको कि त स्क्वेयर हुने हो कि त क्युब हुने हो कि त पावर 4 हुने हो, त्योभन्दा ज्यादा चाहिँ सोधिँदैन। अब त्यही पनि अब कसरी थाहा हुन्छ भनेपछि त्यसको अल्टरनेटिभ मेथड युज गर्नुभयो भने यो मेथड युज हुन्छ है। जस्तै 1.449 यहाँ हेर्नुहोस् त, यहीँबाट अल्टरनेटिभ स्टार्ट हुन्छ है। 1.449 इक्वल्स टु 1.07 को पावर टी, लग दुईवटा साइडमा लिनुभयो भने लग 1.449 लग 1.07 को पावर टी, अनि टी चाहिँ तल झर्ने गर्छ लगको रुल अनुसार। अनि यो चाहिँ लग 1.449, यो लग चाहिँ यो साइड डिभाइडमा गयो भने लग 1.07, दुइटै लगलाई डिभाइड गर्नुभयो भने 2 इयर्स आउँछ है। सो यो चाहिँ अल्टरनेटिभ मेथड हो। इनकेस तपाईँले पावर थाहा पाएन भने त पावर भनेपछि यहाँ जे नम्बर हुन्छ त्यसकै स्क्वेयर हुन्छ कि त क्युब हुन जान्छ है। प्रायः जस्तो सबै 100% क्वेसनमा 10को सोध्ने चाहिँ 2 3 4 भन्दा ज्यादा सोध्दैन पावर है। So rate is decrease by 1%। So पहिला 7% थियो भने 6%मा राखियो। सो कम्पाउन्ड अमाउन्ट कति आउन जान्छ भनेपछि फर्मुला लाउँ त P into 1 plus R by 100 power T, principal भनेको 2 लाख, 1 प्लस रेट भनेको 6 by 100 over T, sorry power to the T, sorry 2। So rupees 2,24,720 आउँछ। ओके, सो क्वेसन नम्बर 3 मा मुभ गरौँ। The present population of village A is 4500 and village B is 5000. The annual population growth rate of village A is 2%. What does P denote in the population after T years? P भनेको के हुन्छ भनेपछि initial population, P denote initial population, present population. र बी नम्बर क्वेसनमा हेर्नुहोस् त, if 200 people are added by migration in the village A after 1 year, what will be the population of after 1 year? So पहिला फर्मुला लाउनु पर्यो, P times 1 plus R over 100 raise to the power T। र पहिला इनिसियल पपुलेसन कति थियो 4500, रेट अफ इन्क्रिजिङ भनेको 2% हो। त्यसलाई सल्भ गर्नुभयो भने 4590। सो माइग्रेसन गरेर कतिजना आयो भने चाहिँ 200जना, 200जना एड पनि गर्नु पऱ्यो, 4790। सो क्वेसन नम्बर सीमा हेर्नुहोस् त, if the population of village B decreases by the same growth rate of village A, what will the population of village B after 2 years? Minus गर्नु पऱ्यो प्लसको साटो है, अरू फर्मुला चाहिँ सेम रहन्छ। सो 4802 पपुलेसन हुन जान्छ है। Question number 4, when Rita came to Nepal from America, she brought 2500 American dollars. When she came to Nepal, the exchange rate of American dollar was as follow: buying rate र सेलिङ रेट। सो हामीले ब्याङ्कमा डलर किन्न जाँदाखेरि, पर्चेस गर्न जाँदाखेरि, बाई गर्न जाँदाखेरि बाइङ रेट हुन्छ होइन त? होइन, त्यो चाहिँ बाइङ रेट हुँदैन। हामीले के गर्छौँ त्योदेखि चाहिँ सरकार हुँदैन, ब्याङ्कले चाहिँ के गर्छ, ब्याङ्कले पर्चेस गरो कि सेल गरो कि, जस्तै हामीले ब्याङ्कमा अमेरिकन डलर किन्न जान्छौँ भनेपछि ब्याङ्कले त बेच्यो। सो हामीले त्यहाँ के युज गर्छौँ, बाइङ रेट कि selling rate? Selling rate use गर्नुपर्ने हुन्छ, बाइङ रेट चाहिँ होइन। ब्याङ्कले के गर्दैछ भने त्यो हेर्नुपर्ने हुन्छ है त। र जस्तै हामीले अमेरिकन डलर चाहिँ बेच्न गयो ब्याङ्कलाई, सो बाइङ रेट हुन्छ कि सेलिङ रेट? ब्याङ्कले के गर्छ त्यतिखेर किन्छ होइन त। सो त्यतिखेर बाइङ रेट हुन्छ है, सेलिङ रेट हुँदैन। हामीले सेल गर्दैछौँ भने त्यसले सरकार राख्दैन, ब्याङ्कले के गर्दैछ भने त्यसले सरकार राख्छ है त। So which exchange rate is use to exchange Nepali currency by Rita from the bank? So buying rate, त्यसले अफकोर्स पर्चेस गर्ने गर्छ भनेपछि के भन्छ अरे, सरी ब्याङ्कले चाहिँ के गर्छ, पर्चेस गर्छ ऊबाट। सो बाइङ रेट भयो है त। अमेरिकन डलर इन्टु नेपाली कति रहेछ, $1 equals to NPR 127.35 buying rate, ब्याङ्कले किन्ने। अब अमेरिकाबाट नेपाल आयो भने सो ब्याङ्कलाई दिन्छ नि त अमेरिकन डलर। सो ब्याङ्कलाई दिन्छको मिनिङ के भयो, ब्याङ्कले चाहिँ किन्ने हो, purchasing rate or buying rate. So buying rate लगाउनु पऱ्यो। 2500 डलरको कति हुन्छ NPR, 3,18,375। So NPR to dollar convert गरौँ त, 127.95 भनेको $1, 3,83,075 means 2488.276 dollar है। त्यसरी लस अमाउन्ट कति भयो, 11.723 डलरको।
अब सी नम्बरमा के सोधेको छ? On the same day the exchange rate of $1 is NRS 127.35 and NRS 160 Indian rupees is 100. How many dollars can be exchange with Indian rupees? So हेर्दाखेरि क्वेसन लङ लाग्छ, तर चेन रुल युज गर्न पाइयो है। सो सोध्न के सोधेको छ हामीलाई हेर्नुहोस् त, how many dollars, dollar चाहिँ एक्स सेलेक्ट गर्नु पऱ्यो, डलर चाहिँ के लेक्ट गर्नु पऱ्यो? एक्स। सो स्टार्टिङ डलरबाटै गर्नु पऱ्यो। $1 भनेको एनआरएस यति, एनआरएस यति भनेको इन्डियन रुपिज यति, इन्डियन रुपिज यति भनेको let x dollar. So one साइडमा मल्टिप्लाई गर्नु पऱ्यो सबै टर्म्सलाई, अर्को साइडमा सबैलाई मल्टिप्लाई गर्नु पऱ्यो। One side equals to another side, र यो सबै टर्मलाई यो साइडमा ल्यायो भने डिभाइडमा जान्छ। सो यति डलर बन्न जान्छ है, यसमा एक्स्ट्रा केही पनि दिमाग लाउनु पर्दैन। सो the diagram हेर्नुहोस् त, यो के हो? बेस लेन्थ, यो चाहिँ भर्टिकल हाइट है। डायग्राम चाहिँ प्रोभाइडेड छ। Write the formula for finding the area of all triangular surfaces of pyramid. So lateral surface area भनेको के हो? 2AL। Find the volume of the pyramid. B को फर्मुला के हो? 1/3 A square H। A भनेको बेस लेन्थ 6 अनि हाइट, भर्टिकल हाइट भनेको 4। ओके, सो यसलाई सल्भ गर्नुभयो भने भोल्युमको युनिट क्युबमा हुन्छ। So 48 meter cube. Okay, so find the total surface area of the pyramid. TSA को फर्मुला के हो? 2AL plus A square. Okay, so त्यसको लागि स्ल्यान्ट हाइट चाहियो कि चाहिएन? चाहियो। सो स्ल्यान्ट हाइटको फर्मुला के हो? Root under h square plus a by 2 को होल स्क्वायर। अरू फर्मुला पनि छ यसको, जुन लाउँदा नि भयो है, एक्सेप्ट ई को, ई दिए होइन, एज लेन्थ दिए होइन, त्यो बाहेकको फर्मुला लाउनु पऱ्यो है। सो 5 मिटर भयो टिएसए फर्मुला। यहाँ कमन लिएर पनि फर्मुला दिएको हुन्छ है। सो नझोकिनेलाई एउटा अझै फर्मुला हुन्छ, ए ब्राकेटमा 2L plus ए है। सो यो ब्राकेट नभएको मिन्स मल्टिप्लाई भएको अलरेडी फर्मुला हो। सो भ्यालु राख्दैन, 2 times 6 times 5 plus a भनेको 6 को स्क्वायर राख्नुभयो भने एरियालाई मिटर स्क्वायरमा नापिन्छ, 96 meter square. Okay, question number 16. Given solid object is made up of cone and hemisphere. माथिको सर्फेस हेर्नुहोस् त कोन छ, तलको चाहिँ हेमिस्फियर, हाफ स्फियर है। सो टोटल हाइट कति दिएर रहेछ? 17 cm अनि डायमिटर कति छ? 10 cm। So radius कति हुन जान्छ? 5 cm। So यहाँबाट यहाँको डिस्टेन्स पनि 5 cm हुन्छ होइन त? हुन्छ त? हुँदैन। किन? यो चाहिँ भर्टिकल हाइट हो है। सो भर्टिकल हाइट चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। सो पहिला फर्स्टमा हेरौँ त, write the relation between the height and radius of hemisphere. Height of हेमिस्फियरको radius, sorry height र रेडियस एउटै कुरा हो है। So height of hemisphere is equals to radius of hemisphere. Radius भनेको 5 दिएको छ, 10 को हाफ गर्नुभयो भने 5 हुन्छ। हाइट भनेको कति हुन जान्छ भनेपछि कोनको हाइट है, भर्टिकल हाइट कति हुन जान्छ मैले अघि नै भनेर निकाल्नुपर्छ। सो यो भनेको 5 होइन त, रेडियस भनेकै 5 हो। So 5, so total 17 minus 5 गर्नुभयो भने vertical height of the cone is कति आउनु जान्छ? 12 cm। Slant height निकाल्नुभयो भने फर्मुला युज गर्नुपर्ने हुन्छ पाइथागोरस थ्योरमको, root over r square plus h square. So r भनेको 5 स्क्वायर प्लस 12 को स्क्वायर गर्नुभयो भने 13 cm आउनु जान्छ। TSA of solid object total surface area निकाल्नुभयो भने 2 pi r square plus pi rl formula लाउनु पऱ्यो होइन त। पाई आरएल के को हो? कोनको। 2 पाई are square के को हो? हेमिस्फियरको। सो भ्यालु राख्दै जाने, पाईको भ्यालु 22/7, आरको भ्यालु 5, एलको भ्यालु 13, 2 टाइम्स पाई भनेको 22/7, आर भनेको 5 को स्क्वायर। यसलाई सल्भ गर्नुभयो भने 361.427 cm square. Okay, question number सीमा हेरौँ त के भनेको छ। Will the amount of rupees 150 be sufficient to color the surface of the solid object at the rate of 40 paisa per square cm? So total surface area कति आएको छ हाम्रो हेर्नुहोस् त, 361.42 cm square per cm square. 1 cm square को 0.4 हो भने 361.427 को कति हुन्छ? 0.4 times 361.427। So यसलाई मल्टिप्लाई गर्नुभयो भने रुपिज 144.57, जुन कि हामीलाई 150 रुपिज दिएको छ। सो 150 रुपिज चाहिँ इनफ हुन्छ, अझ चाहिँ 5 रुपियाँ समथिङ पैसा चाहिँ इनफै हुन्छ, बच्छ हामीसँग है। So question number 7, a rectangular room has length 12 feet, breadth 8 feet and height 9 feet. There are two windows of size 2.5 feet times 3 feet. So यो लेन्थ र ब्रेथ भयो and two doors, एउटा डोरको चाहिँ साइज कति छ? 6 feet by 2 feet है। यो लेन्थ र ब्रेथ हो है। यसलाई मल्टिप्लाई गरिदिनु भयो भने एरिया निस्किन्छ। So TSA, sorry, total area four वाल्सको formula 2h times L plus B, यो 9 क्लासमा पनि पढ्नुभयो होला। सो यहाँ लेन्थ ब्रेथ हाइट दिएकै छ। लेन्थ भनेको 12, ब्रेथ भनेको 8, र हाइट भनेको 9 राख्नुभयो भने स्क्वेयरमा राख्नुपर्ने हुन्छ आन्सर, किनकि एरिया हो। भोल्युम भयो भने क्युबमा, फिटमा दिएको छ भने फिट स्क्वायर कि त स्क्वायर फिट लेख्न पाइयो है। सो एरिया अफ सिलिङ के हुन्छ? एरिया अफ फ्लोर जे हुन्छ त्यही सिलिङ नै हुन्छ। सो लेन्थ इन्टु ब्रेथ गर्दा भयो 12 into 8 96 feet square. Area of floor पनि त्यही हो। सो टोटल एरिया भनेको कति आउनु जान्छ हामीसँग? 360 प्लस दुइटैको जोडिदिनु भयो भने 552 फिट स्क्वायर। अब area of window 2.5 times 3, दुईवटा विन्डोको, एउटा विन्डोको यति भनेपछि दुईवटा विन्डोको 2 times 7.5 that is 15 feet square. र दुईवटा डोरको, एउटा डोरको 6 इन्टु 2 छ भने दुईवटा डोरको 2 into 6 into 2 that is 24 feet square. Okay, area to be painted कहाँ कहाँ पेन्ट गर्न सक्छौँ हामी? हेरौँ त, वालमा होइन त, वालमा पेन्ट गर्न सक्छौँ। सिलिङमा हुन्छ त? सिलिङमा हुँदैन। फ्लोरमा हुन्छ, भुइँमा हुँदैन नि त पेन्टिङ होइन। सो वाल मात्रै लिने हामीले, वालको एरिया 360, त्यहाँ झ्यालो ढोकाको एरिया घटाइदिने, झ्यालो ढोकामा त हामीले पेन्ट गर्दैनौँ नि त, त्यसको पेन्ट फरक हुन्छ। सो माइनस गऱ्यो भने 321 feet square. Total cost of painting 1 feet स्क्वायरको 175 रुपियाँ, 321 फिट स्क्वायरको 321 इन्टु 175 रुपियाँ गर्नुभयो भने 56,175 रुपियाँ आउँछ, rupees 56,175। That is not sufficient. हामीलाई कति पैसा दिएको थियो? 50,000 दिएको थियो। हेर्नुहोस् त क्वेसन नम्बर बीमा के भनेको छ, 50,000 इनफ हुन्छ कि हुँदैन भनेर सोधेको छ होइन त। कि त how much less or more is the cost of colouring the wall, जब कि 50,000 दिएको छ, कति कम हुन जान्छ? 6,175 रुपियाँ कम हुन जान्छ है 50,000 रुपियाँ दिँदाखेरि चाहिँ। सो क्वेसन नम्बर 8 मा हेर्नुहोस् त, a shop sells shoes and slippers in pairs during the winter season according to the following table. First day, second day, third day, fourth day, 2, 4, 8, 16। हेर्नुहोस् त यो कुन write the relationship between arithmetic and geometric mean. Relationship के छ अरे अर्थमेटिक मिन एन्ड जियोमेट्रिक मिनमा? अफकोर्स अर्थमेटिक मिन के हुन जान्छ? Greater than equals to geometric mean. How many slippers are sold up to 8 days? 8 डेजसम्म चाहिँ कतिवटा स्लिपर बेचिसक्यो। अब पहिला आइडेन्टिफाई गरौँ है, माथिको कुन सिक्वेन्स छ, तलको कुन सिक्वेन्स हो। माथिको हेर्नुहोस् त मल्टिप्लाई 2 भएर अगाडि बढिरहेको छ, तलको हेर्नुहोस् त प्लस 3 भएर अगाडि बढिरहेको छ। प्लस र माइनस भएर अगाडि बढ्यो भने अर्थमेटिक, मल्टिप्लाई र कि त डिभाइड भएर अगाडि बढ्यो भने जियोमेट्रिक। सो स्लिपरको केसमा अर्थमेटिक, सो अर्थमेटिकको फर्मुला लाउनु पऱ्यो, ए र डी राख्नु पऱ्यो। फर्स्ट टर्म भनेको ए भनेको 3 हो, हेर्नुहोस् त 3, 8 डेको लागि निकाल्नु भनेको छ भने n equals to 8, d भनेको 3, 8 डेसम्म चाहिँ सम निकाल्नु भनेको छ होइन त। सो समको फर्मुला लाउनु पऱ्यो, n by 2, 2a plus n minus 1 d, n भनेको 8 बाई 8 राख्नु पऱ्यो, ए को भ्यालु 3, एनको भ्यालु 8, डीको भ्यालु 3। सो यसलाई सोल्युसन गर्नुभयो भने, सल्भ गर्नुभयो भने 108 आउँछ है। फोर सुज, सुजको लागि जियोमेट्रिक सिक्वेन्स थियो। सो फर्स्ट टर्म भनेको 2 थियो, सेकेन्ड टर्म भनेको 4, T2 by T1, second term by first term गर्नुभयो भने 2 आउँछ। जस्तो r is greater than 1 हो कि होइन, सो यो फर्मुला युज गर्नु पऱ्यो सम अफ टर्म्सको, एआरको power n minus 1 r minus 1 value राखिदिनु भयो भने आन्सर चाहिँ कति आउन जान्छ? 510। रेसियो निकाल्न भनेको छ। So sum of 8 day of shoes divided by set of slippers गर्नुभयो भने 85:18 को रेसियो आउँछ है। Question number 9, the area and perimeter of a rectangular field are 150 square meter and 50 meter respectively. Area र perimeter दिएको छ। Of course यो क्वेसन क्वाड्रेटिक इक्वेसन हो है। So what is the length and breadth of the field? Find it by making quadratic equation. Area भनेको यति, length into breadth, area भनेको length into breadth हो। So L भनेको 150 by B राख्न पाइयो। So perimeter को formula 2 into L plus B. Perimeter कति दिएको छ? 52। लेन्थ भनेको 150 by B plus B, LCM लिनुभयो भने तल दुइटैको B आउँछ, B times B is B square, 150 plus B square, cross multiply भएर B यो साइडमा गयो भने 20 के हुन जान्छ भनेपछि 25 B हुन जान्छ। यो 25 कसरी भयो? 50 बाई 2 गरेर यहाँ 2 जुन मल्टिप्लाईमा थियो यो साइड डिभाइडमा गएर 25 बनाइदियो यसलाई है त। सो बी योसँग मल्टिप्लाई भयो भने 25 बी, अब बी स्क्वायरलाई यहाँ जसाको त्यस्तै, अब 25 बीलाई यो साइडमा भन्दा minus 25 B plus 150 equals to 0, यसलाई सुल्टो पारेर लेख्दा नि भयो। अब यो क्वाड्रेटिक इक्वेसनमा गयो, क्यालकुलेटरबाट पनि सल्भ गर्दा हुन्छ है। सो अब यसलाई सल्भ गर्दाखेरि कति आउन जान्छ? बीको भ्यालु कि त 10 कि त 15 आउन जान्छ। Putting the value respectively, 10 राख्दाखेरि एल 15 आउँछ, 15 राख्दाखेरि एल 10 आउँछ है। अब हेर्नुहोस् त, How much equal part should be subtracted from the length and breadth? लेन्थबाट पनि ब्रेथबाट पनि इक्वल पार्ट घटाउनु पऱ्यो भने लेट एक्स घटाउनु पऱ्यो भने मानौँ न, to get the area 84 square meter. So दुइटैबाट x घटायौँ, यो पनि क्वाड्रेटिक इक्वेसनमा जान्छ र सल्भ गर्दाखेरि 22 कि त 3 आउनु जान्छ, 22 चाहिँ रिजेक्ट हुन्छ। किन? 10बाट 22 घटायो भने त माइनसमा एन्सर आउँछ, लेन्थ र ब्रेथ माइनसमा हुन्छ र हुँदै हुँदैन, that is positive राख्नु पऱ्यो। 3 घटाउँदाखेरि त पोजिटिभ एन्सर आउँछ नि त। ओके, क्वेसन नम्बर 10 ए को हेर्नुहोस् त के रहेछ, 1 over x tends to the power -6 in the positive index of x. क्वेसनको सिधा एन्सर चाहिँ एक्सलाई माथि लग्यो भने पोजिटिभ हुन्छ होइन त। सिम्प्लिफाई गर्नु भनेको छ बी नम्बरको। सो अफकोर्स एलसिएम लिनुपर्ने हुन्छ, एलसिएम लिनु त डिनोमिनेटर सेम हुनु पऱ्यो, सेम गर्नु पऱ्यो, सरी सबट्र्याक्ट र एड गर्न चाहिँ एलसिएम लिँदाखेरि हामीले तलको डिनोमिनेटर दुइटैको सेम गर्नु पऱ्यो। ए माइनस टु बी छ, यहाँ टु बी माइनस ए, उसलाई उल्टो गर्नुभयो भने माइनस कमन आउँछ, माइनस योसँग मल्टिप्लाई भयो भने माइनस हुन्छ, डिनोमिनेटर सेम आयो, माथि माथि सबट्र्याक्ट गर्न पाइयो। So a square minus 4b square, यसलाई सिधै मैले सल्भ गरिदिएको छु है। ए को होल स्क्वायर माइनस टु बीको whole square, a square minus two बीको whole स्क्वायरमा जान्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला आउन मिल्यो, a plus 2b a minus 2b, एउटा क्यान्सल आउट हुन्छ, a minus 2b a minus 2b, that is a plus 2b is the remaining answer. 4 को power x minus 2 equals to 0.25 दिएको छ क्वेसन नम्बर सीमा। भन्नुहोस् त यो पनि के हो, 1/4 हो, 4 यो भनेको 4x by 4 2। अब के गर्नु मिल्यो, क्रस मल्टिप्लाई गर्नु मिल्यो, के जसरी सल्भ गर्दा नि भयो है। ल हेर्नुहोस् त, यसलाई त्यो साइड पठाउँदाखेरि मल्टिप्लाईमा जान्छ, 4 को पावर 2 यसको पावर 1, माथि गयो भने 2 माइनस 1, सो पावर 1 हुन जान्छ, पावरलाई इक्वेट गर्नुभयो भने एक्स इक्वल्स टु 1 आउँछ। Question number 11, write the relationship between the area of parallelogram and area of triangle standing on the same base and between the same parallel line. के हुन्छ, area of parallelogram is the double the area of triangle, कि the area of triangle is the half of the area of parallelogram standing on the same base between same parallel line. यो त हाम्रो थ्योरम नै हो। Prove that triangle ABE, हेर्नुहोस् त, triangle ABE is equals to BCD. So त्यसको लागि पहिला टु प्रुभ के हो, अब प्रुफ लेख्दैछौँ हामी स्टेटमेन्ट्स र reasons. Area of triangle AB is the half of area parallelogram ABD. हेर्नुहोस् त, AB is the half of ABDE parallelogram. Reason standing on the same base and between same parallel line, होइन त। त्यसै गरी BCD को के हुन्छ, half of parallelogram BCDE standing on the same base, त्यो रिजन लाउँदा भयो। र दुइटै प्यारलग्राम पनि इक्वल छ होइन त, standing on the same base and between same parallel line. So दुइटै एरिया पनि इक्वल हुन जान्छ। Area of triangle AB is equals to area of triangle BCD from statement 1, 2 and 3. So question number सीमा हेर्नुहोस् त, compare between the area of triangle ABE and trapezium ACDE, ACDE सँग कम्पेयर गर्नु भनेको छ। So 1/3 area of trapezium. 12 नम्बरमा in the given figure PQRS हेर्नुहोस् त, is a cyclic quadrilateral. The side PQ is produced to the point T. Write the relation between angle PSQ र PRQ होइन त। के हुन जान्छ, PSQ र PRQ दुइटै इक्वल हुन्छ, किन standing on the same arc, PQ आर्कमा stand भएको छ होइन त। Verify experimentally that angle SPR and angle SQR equal. दुईटा सर्कल कोर्नुपर्ने हुन्छ 3 सेन्टिमिटरभन्दा ज्यादा, एउटा 3.5 एउटा 4 सेन्टिमिटरको लिन सक्नुहुन्छ, कि त एउटा 3.2 अर्को 3.5 को लिन सक्नुहुन्छ है। ओके, सो यहाँ फिगर हेर्न सक्नुहुन्छ, दुईटा फिगर ल्याएको छ, मेजरमेन्ट्स र रिजल्ट। एसपिआर र एसक्युआर दुइटै इक्वल, एसपिआर र एसक्युआर दुइटै इक्वल। कन्क्लुजन त लेख्नै पऱ्यो। From experiment and table angle SPR equals to angle SQR verified. अब क्वेसन नम्बर सीमा हेर्नुहोस् त, prove that angle RQ2 is equals to RQT is equals to PSR equal हुन्छ भने प्रुभ गर्ने भनेर भनेको छ। RQT is equals to 180 degree minus RQP हुन जान्छ। हेर्नुहोस् त, RQT is equals to 180 minus PQR हुन जान्छ नि त होइन। That is के हुन जान्छ त्यसको रिजन लिनियर पेयर सिम्पली। त्यसै गरी PSR को पनि त्यस्तै हुन्छ होइन त। PSR हेर्नुहोस् त, PSR को PSR को के जान्छ हुन जान्छ हेर्नुहोस् त, angle PSR equals to 180 minus QRP, opposite angle of quadrilateral triangle are supplementary होइन त। दुइटालाई एड गऱ्यो भने त 180 डिग्री हुन्छ, यसलाई यो साइडमा लगिदियो भने माइनस RQP हुन्छ होइन त। यो दुइटै हेर्नुहोस् त, 180 degree minus RQP, 180 degree minus RQP दुइटै इक्वल भयो भने यो पनि दुइटै इक्वल हुन्छ। क्वेसन नम्बर 13, यहाँ चाहिँ मैले स्टेप्सहरू पनि लेखिदिएको छु, यो स्टेप्सहरू चाहिँ लेख्नु पर्दैन, यहाँ चाहिँ रफ स्केच पनि बनाएर देखाइदिएको छु तपाईँहरूको क्ल्यारिटीको कारण यो पनि पर्दैन, सिधा कन्स्ट्रक्सन गर्ने है त। चाहिँ सिकाउनुको लागि मात्रै मैले गरिदिएको छु। अब अरू प्रदेशको सोल्युसन ल्याउँदाखेरि फेरि म यो लेख्ने छुइनँ र रफ स्केच पनि गर्ने छुइनँ है त। यो बागमती प्रदेशको सोल्युसन मात्रै वान टाइम मैले देखाइदिएको छु, अरू सोल्युसनहरू गर्दा पनि यस्तै सिमिलर केसहरू आउन जान्छ है। त्यही पनि कन्फ्युजन भयो भने तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ कमेन्टमा, म त्यसलाई चाहिँ सोल्युसन गरेर छुट्टै देखाइदिन्छु है त। रफ स्केच गरेर पनि स्टेप्सहरू पनि देखाइदिन्छु है। Construct a quadrilateral PQRS according to the above measurement and then construct a triangle which is equal to the quadrilateral in area भनेछ है। सो पहिला त के गर्नु पर्यो, PQRS construction गर्नु पर्यो। स्टेप्सहरू हेर्न सक्नुहुन्छ, पहिला रफ स्केच त बनाउनु पर्यो नि, कस्तो हुन्छ भनेर अनुमान त पहिला लाउनु पर्यो नि, अनि त्यही अनुसार हामीले स्केच गर्ने हो, कन्स्ट्रक्सन गर्ने हो। सो कन्स्ट्रक्सन स्टेप्सहरू हेर्न सक्नुहुन्छ है। सो प्रुभ गर्नु पर्यो, के प्रुभ गर्नु पर्यो, quadrilateral PQRS is equals to triangle PSG भनेर छ है। So QSR equals to QS अथवा SQG हुन्छ, किन the triangle on the same base and same parallel lines. र QSR मा दुइटैमा PQS add गरिदियो भने दुइटै साइड PQS त एड गर्नु मिल्यो नि त, यहाँ काट्न सकिन्छ। सो यो दुइटा एड गऱ्यो भने क्वाड्रिलेटरल PQRS बन्न जान्छ। हेर्नुहोस् त, PQRS is equals to triangle PSG बन्न जान्छ, यो ठुलो ट्रायङ्गल PSG। Quadrilateral कोर्न सजिलो छ है, PQ को आर्क लिन सक्नुहुन्छ 5 cm को, त्यसपछि QR को आर्क लिने 4.5 cm को, त्यसपछि RS को आर्क लिने 6 cm को, त्यसपछि PS को आर्क लिने 6 cm को, यहाँबाट QS को आर्क लिने कति cm दिएर रहेछ हामीसँग, QS को आर्क भनेको 6.5 cm लिने, अनि यहाँ चाहिँ काटिन्छ, काटेको पोइन्ट र यो पोइन्ट जोड्नु पर्यो र यहाँबाट नाप्नु पर्यो SR कति छ, SR भनेको 6 सेन्टिमिटर, मिन्स यहाँबाट पनि आर्क लियो भने यहाँ पनि क्रस हुन्छ, काटिन्छ। सो यो काटेको यो र यो जोड्नु पऱ्यो, यो र यो जोड्नु पऱ्यो, क्वाड्रिलेटरल बन्यो। र यो लाइन र यो लाइन प्यारलल चाहिँ बनाउनु पऱ्यो, कोर्नु पऱ्यो, कन्स्ट्रक्सन गर्नु पऱ्यो। कसरी हुन्छ, यो जति एङ्गल हुन्छ त्यति नै यो एङ्गल लिएर चाहिँ हामीले एउटा लाइन प्यारलल कोर्नु पऱ्यो। कोर्दाखेरि अब PSG एउटा ट्रायङ्गल कोरिदिनु, यो S र G भनेको लाइन चाहिँ तानिदिएर एउटा ट्रायङ्गल बनाइदिनु पऱ्यो। यो ट्रायङ्गल नै PQRS क्वाड्रिलेटरलसँग इक्वल हुन्छ है। सो क्वेसन नम्बर 14 ट्रिग्नोमेट्रीबाट सोधिएको छ। क्वेसन नम्बर 14मा ट्रिग्नोमेट्रीकै सोधिन्छ। सो क्वेसन नम्बरमा हेर्नुहोस् त, what type of angle is formed when the top of the tower is observed from the roof of the house. From the roof of the house means यहाँ चाहिँ बसेर माथि हेऱ्यो भने एङ्गल अफ एलिभेसन, माथिबाट तल हेऱ्यो भने एङ्गल अफ डिप्रेसन। न्युमेरिकली दुइटै इक्वल हुन्छ है। यहाँ 30 डिग्री भयो भने एङ्गल अफ डिप्रेसन पनि 30 डिग्री नै हुन्छ, तर मिनिङ चाहिँ डिफ्रेन्ट हुन्छ। Find the height of a tower, sorry find the height of part DE of the tower. DE मात्रै निकाल्नु छ भने हेर्नुहोस् त, DE र E मात्रै निकाल्नु छ भने के गर्ने, हेर्नुहोस् त, यो इमेजलाई म अलि इनलार्ज गरिदिन्छु है त, हेर्न अलि सजिलो हुन्छ। ओके, DE मात्रै निकाल्नु छ भने हेर्नुहोस् न, DE भनेको कसरी निकाल्ने, यो टोटल हाइट कति छ 15√3 माइनस EC गरिदिनु भयो भने DE आउँछ कि आउँदैन, EC जति छ त्यति नै BE छ, मिन्स 15√3 माइनस 10√3 गर्नुभयो भने कति आउनु जान्छ, 5√3 आउनु जान्छ। सो बी नम्बरको answer 5√3। Find the angle of the top of the tower from the basement of the house. एबाट हेर्दाखेरि एङ्गल अफ एलिभेसन कति बन्न जान्छ हेरौँ, त्यही tan थीटाको फर्मुला युज गर्नु पऱ्यो। हेर्नुहोस् त, फिगर पनि बनाइदिएछु मैले क्ल्यारिटीको लागि। सो के गर्नु पऱ्यो, यो ठिटा निकाल्नु पऱ्यो, ठिटा निकाल्नु tan theta use गर्नु पऱ्यो। tan theta भनेको P by B, DC by AC. DC भनेको कति अरे 15√3, AC भनेको भर्खरै हामीले 15 निकाल्यौँ। अघि बी नम्बर क्वेसन सोधेमा calculate the distance between the house and tower. House and tower means यो कति टाढा छ भने निकाल्नु भनेको छ, त्यसमा पनि के युज गर्नु पऱ्यो, यो राइट एङ्गल ट्रायङ्गल युज गर्नु पऱ्यो। यो निकाले यो निकाले एउटै कुरा छ, यो निकालेमा हामीले 15 र यही युज गऱ्यौँ हामीले यहाँ डिसीमा, सरी एसीमा 15 राखेर सल्भ गर्दाखेरि tan inverse of √3 is that is 60 degree. Okay, question number 15, the marks obtained by, हेर्न सक्नुहुन्छ 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 र रेस्पेक्टिभ नम्बर अफ स्टुडेन्ट्स कुन कुन क्याटेगोरीमा फल हुन्छ देखाइएछ है त। Write the class of mode. Highest repeated data कुन हो? हाइएस्ट रिपिटेड भनेको 15, that is the modal class is 30 to 40. Find the value of first quartile from the given data. So यसको लागि पहिला यो डाटा बनाउनु पर्यो है। मैले यहाँ चाहिँ पहिला नबनाइकन सल्भ गरेको छु, तर यो चाहिँ फर्स्टमा आउनुपर्ने हुन्छ है। मैले सल्भ गरिसकेपछि यहाँ राखिदिएको छु, तर यो चाहिँ फर्स्टमा राख्नु होला है। सो यो डाटा लेखिसकेपछि सिएफ निकालिसकेपछि Q1 क्लासको formula n by fourth item गर्ने, 12.5 आइटममा पऱ्यो। सिएफ कसरी निकाल्ने? 7 plus 13 20, 20 plus 15 35, 35 plus 10 45, 45 plus 5 50। यो एड गर्दा पनि 50 नै आउनु पऱ्यो। अब 12.5 भन्दा जस्ट ठुलो कि त 12.5सँग इक्वल को छ अरे? 12.5 भन्दा इक्वल त छैन, त्योभन्दा जस्ट ठुलो चाहिँ 20 हो। सो यसको करस्पोन्डिङ क्लास कति हो? 20 to 30। So Q1 class कति पर्न गयो? 20 to 30। So Q1 class भनेको 20 to 30, यसमा लोवर क्लास कति छ? 20। डिफरेन्स कति छ क्लासको? 10। र फ्रिक्वेन्सी कति पर्न जान्छ? 13। सिएफ एक जस्ट माथिको लिने 7 र फर्मुला राख्दिने है, Q1 equals to L plus n by 4 minus CF by F into I. Different different book अनुसार फर्मुला डिफ्रेन्ट हुन्छ, तर यहाँ जुन एरेन्जमेन्ट छ एरेन्जमेन्ट मात्रै डिफ्रेन्ट हुने, फर्मुला चाहिँ सेम हुन्छ है। एन बाई 4को भ्यालु 12.5, सिएफको भ्यालु 7, एफको भ्यालु 13 राखिदिने, आईको भ्यालु 10, सल्भ गरिदिँदाखेरि 24.23 आउँछ है। त्यसपछि क्वेसन नम्बर सीमा हेर्नुहोस् त, calculate the average marks of the given data, summation FM by N गर्नु पऱ्यो, means sigma FM by N गर्नु पऱ्यो। एम पनि निकाल्नु पऱ्यो, मिड भ्यालु पनि निकाल्नु पऱ्यो, जस्तै 15, 10 र 20को बिचमा पर्छ 15। त्यसको लागि डाटा पहिला बनाउनु पऱ्यो, एफ लेख्नु पऱ्यो, एम लेख्नु पऱ्यो। 10 र 20को बिचमा 15 कसरी निकाल्ने? 10 प्लस 20 बाई 2 गरेर 15 हुन्छ, 20 प्लस 30 बाई 2 गरेर 25 हुन्छ। सबैमा यस्तै गऱ्यो भने 35, 45, 55 मिड भ्यालु हुन्छ है, यिनीहरूको बिचमा पर्ने नम्बर हुन्छ। अब दुइटालाई मल्टिप्लाई गर्ने, FM 7 into 15 105, 13 into 25 325, 15 into 35 कति हुन्छ? 525। यसरी गर्दै जाँदाखेरि यसलाई एड पनि गरिदिने, एड गर्दाखेरि समेसन एफएमको साइन लगाउनु होला र एभरेज मार्क्सको फर्मुला के हो? Summation FM by N 1680 by 50, that is 33.6। अब डी नम्बरको के सोधेको छ क्वेसन हेर्नुहोस् त, what is the average mark of the students who obtain 40 or more than 40 marks? 40 or more than 40 marks, 40 कि त 40 भन्दा ज्यादा, 10 र 5 15 जना जम्मा एफएम गर्नुभयो भने सेम प्रोसेस अप्लाई गर्नुभयो भने समेसन एफएम बाई एन 48.33 आउन जान्छ। लास्ट क्वेसन प्रोभाबिलिटीको है। In a box, 5 red and 3 white balls of same size and shape are kept. Write the additional law of probability. Additional law of probability भनेको PA union B equals to PA plus PB. 5 red ball, 3 white ball. So first केसमा के हुन्छ? रेड बलको प्रोभाबिलिटी 5 आउट अफ 8, जम्मा कतिवटा बल हुन्छ? 8। रेड आउने प्रोभाबिलिटी 5 आउट अफ 8, व्हाइट चाहिँ 3 आउट अफ कति आउने प्रोभाबिलिटी छ? 8। त्यसपछि सेकेन्डमा चाहिँ के हुन्छ? घट्ने जान्छ। त्यसपछि 4 out of 7, that is 3 out of 7, अनि अर्को चाहिँ 5 आउट अफ 7 बाई अर्को चाहिँ व्हाइट बल चाहिँ 2 आउट अफ 7। क्वेसन नम्बर सीमा के सोधेको छ? Find the probability of getting both white balls from the tree diagram. Tree डायग्रामबाट both white बल कसरी निकाल्ने? हेर्नुहोस् त, पिडब्लुडब्लु गरेर होइन त, अनि पिडब्लुको एउटा भ्यालु छ 3/7, अर्को भ्यालु 2/7, दुइटालाई मल्टिप्लाई गर्नुभयो भने 3/28 आउँछ। विथ रिप्लेसमेन्ट भनेको छ, विथ रिप्लेसमेन्ट भनेको छ मिन्स नम्बर चाहिँ घट्न जाँदैन, जस्ताको त्यस्तै रहन्छ। 9/64 नै राखिदिने, डिफ्रेन्स कतिको आउँछ? 15 ओभर 448को है। सो यसरी नै सातै प्रदेशको सोल्युसन चाहियो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। सब्सक्राइब गर्दैमा चाहिँ कुनै पनि पैसा लाग्दैन, सब्सक्राइब बटनलाई क्लिक गर्नु होला अनि तपाईँहरूले चाहिँ भिडियो पाइराख्नुहुन्छ। सब्सक्राइब गर्नुभयो भने भिडियो पाउन गाह्रो हुन्छ है। सो सब्सक्राइब चाहिँ गरिदिनु होला। Okay, thank you.